सलाम अलैकुम, जय मसीह। म मेरा मुस्लिम मित्रहरूलाई एउटा जिज्ञासा राख्न चाहन्छु। उद्धार अर्थात् नजात पाउनलाई तपाईँले के गर्नु पर्दछ अथवा हामी मानिसहरूले के गर्नु पर्दछ जसको कारणले गर्दाखेरि खुदा अर्थात् परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ? हामीले असल कार्य गर्नुपर्ने हो कि धार्मिक जीवन जिउनु पर्ने हो कि वा अन्य केही छन् जसको कारणले गर्दाखेरि खुदाले हाम्रो उद्धार अर्थात् नजात गर्नुहुन्छ? त्यसैको बारेमा म विस्तृत रूपमा बोल्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। इस्लाममा इमान ल्याउने अर्थात् विश्वास गर्ने मानिसहरूले मौलिक पाप अर्थात् ओरिजिनल सिनमा विश्वास गर्ने गर्दैनन्। इस्लामले मौलिक पापको सिद्धान्तलाई स्वीकार गर्दैन। मानिसहरू अयोग्य भए तापनि तिनीहरू मौलिक पापद्वारा पतन भएको होइनन् भनेर भन्दछन्। इस्लामले यो पनि सिकाउँदछ कि आदम र हवाले प्रत्यक्ष रूपमा अल्लाहप्रति अनाज्ञाकारी भएनन्, बरु निषेधित रुखको फल नखाने उहाँको आज्ञालाई बिर्सिदिएको थियो। आदमले पाप गरेपछि अल्लाहले तिनलाई भन्नुभयो रे कि अब डराउनु पर्ने कुनै कुरा छैन भनेर आश्वासन दिनुभएको थियो भनेर भन्दछन्। इस्लामको अनुसार मानिसको पतन यस पृथ्वीको अदनको बगैँचामा होइन, तर वास्तवमा स्वर्गमा भएको थियो। त्यहाँ मानवताको कुनै पार्थिव पतन थिएन र कुनै मौलिक पाप थिएन भनेर भन्दछन्। कुरान अध्याय 7 को 22-24 आयतमा यस्तो लेखेको छ कि आदम र हवा स्वर्गमा नै थिए, त्यहीँनिर शैतानले परीक्षा गरेको थियो र उनीहरू पापमा फसे। अनि यो घटना चाहिँ पृथ्वीमा नभएर स्वर्गमा भएको कारणले गर्दाखेरि मानिसहरूमा मौलिक पाप हुँदैन भन्ने कुराहरू इस्लाममा विश्वास गर्ने स्कलर्सहरू, मौलाना साहबहरूले यसरी भन्ने गर्दछन्। त्यसैले उद्धार अर्थात् मुक्तिको लागि क्रुसमा यीशुको मृत्यु आवश्यकता थिएन भनेर पनि उनीहरूले भन्ने गर्दछन्, किनभने हामी मानिस पतित वा पापपूर्ण अवस्थामा छैनौँ, त्यसैले मुक्तिदाताको आवश्यकता नै थिएन। फलस्वरूप इस्लामले यीशुको मृत्युको कुनै पनि महत्त्व थिएन भन्ने धारणालाई अस्वीकार मात्रै गर्दैन, तर क्रुसमा मर्नुहुने यीशु ख्रीष्ट नभएर अर्कै व्यक्ति यहुदा इस्करियोती थिए भनेर भन्ने गर्दछन्। उद्धारको बारेमा इस्लाममा इमान ल्याउने मानिसहरूले यसरी बुझ्दछन्, उद्धार चाहिँ एक व्यक्तिको असल कामहरूको आधारितमा हुँदछ। कुरानले यसरी भन्दछ, इस्लाममा इमान ल्याउने मानिसहरूले अल्लाहको इच्छाद्वारा उहाँको शरिया कानुनलाई पालना गरेमा, अल्लाहप्रति उहाँको अधीनमा रहेर अनि उहाँको आज्ञा पालन गरेमा बचाइन्छ अथवा उद्धार अर्थात् नजात पाइन्छ। फलस्वरूप इस्लाममा एक व्यक्तिले राम्रो जीवन बिताउनु पर्दछ, असल कार्य गर्नु पर्दछ, धार्मिक व्यक्ति हुनुपर्दछ, मानिसहरूले गरिने हरेक क्रियाकलापबाट अल्लाहलाई खुसी बनाउनु पर्दछ, अनि मात्र जन्नत अथवा स्वर्गमा स्थान पाइन्छ। तर जुन मानिसले इस्लाममा इमान ल्याउँदैन, मानिसहरूले अल्लाहको इच्छाद्वारा उहाँको शरिया कानुनलाई पालना गर्दैन, अल्लाहप्रति उहाँको अधीनमा रहेर अनि उहाँको आज्ञा पालना गर्दैन र असल कार्यहरू गर्दैन भने उनीहरू दोजखमा अर्थात् नरकमा लगिन्छ र तिनीहरूले उद्धार अर्थात् नजात पाउन सक्दैन भनेर भन्दछन्। कुरान 4 अध्यायको आयत 48 मा यसो लेखेको छ, निसन्देह अल्लाह आफ्नो साझेदार बनाउनेलाई क्षमा गर्ने छैन र उसबाहेक अन्य जसलाई चाहन्छ माफ गरिदिन्छ र जसले उसँग कसैको साझेदारी ठहराउँछ त्यसले जघन्य अपराध गर्दछ। त्यति मात्र होइन, इस्लाममा इमान ल्याउने मानिसहरूले इस्लामका 5 स्तम्भहरू, 5 पिलर्स अफ इस्लामलाई पूर्ण रूपमा उनीहरूले विश्वास गर्ने गर्दछन्। पहिलो नम्बरमा शहादा भनेर भन्दछन्, जसलाई विश्वासको घोषणा भनेर पनि भन्दछन्। उनीहरूले भन्ने गर्दछन् अल्लाह बाहेक अरू कोही छैन र मोहम्मद साहब अल्लाहको अन्तिम रसुल अर्थात् अगमवक्ता हुन्। दोस्रो नम्बरमा हरेक दिन 5 पटक नमाज पढ्ने गर्दछन्। तेस्रो नम्बरमा जकात दिनु भनेर भन्दछन्। गरिब दुखी असहाय पीडामा परेकोहरूलाई उनीहरूले सहयोग गर्ने गर्दछन्। चौथो नम्बरमा रमजानको महिनामा उनीहरू उपवास बस्ने गर्दछन् र पाँचौँ नम्बरमा हज अर्थात् मक्कामा गएर तीर्थयात्रा गर्ने गर्दछन्।
अब प्रश्न आउँदछन् कि हामी मानिसले गरिने यस्ता धार्मिक कार्यहरू र आफैलाई म चाहिँ पापी होइन भनेर भन्दछन् भने कि त्यो मानिसले उद्धार अर्थात् नजात खुदाबाट पाउन सक्दछ र उद्धार अर्थात् नजात पाउनलाई मैले के गर्नु पर्दछ? अब म तपाईँहरूलाई खुदाको कलाम वचन अर्थात् बाइबलबाट तपाईँहरूलाई बताउन गइरहेको छु। खुदाको कलाम बाइबलले मौलिक पाप अर्थात् ओरिजिनल सिनको बारेमा यसरी भन्दछ। रोमी 5:12 यसरी लेखेको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैल्यो। दाउद नबीले पनि यसरी भन्दछ, भजन सङ्ग्रह 51:5 यसरी लेखेको छ, साँच्चै म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भ धारण गरेदेखि नै म पापी थिएँ। खुदाको कलामले तपाईँ र मलाई यो स्पष्ट पार्दछ कि आमाको कोखबाट जन्मदाखेरि नै मानिसमा पाप सरिसकेको हुन्छ, अर्थात् ऊ पापी मानिस हो र उसले पाप रहित जीवन जिउन सक्दैन। खुदाको कलामले मौलिक पाप एक वास्तविकता हो भनेर बताउँदछ। यो पृथ्वीमा अदनको बगैँचामा भएको घटना हो भनेर स्पष्ट रूपमा बताउँदछ। यस पृथ्वीको पहिलो मानिस अर्थात् आदम, जसलाई परमेश्वरले माटोबाट आफ्नै स्वरूपमा बनाउनु भयो र उनको निम्ति सुहाउने सहयोगी हब्बालाई आदमको करङ निकालिकन बनाउनु भयो र ती दुवैजनालाई परमेश्वरले अदनको बगैँचामा राखिदिनुभयो। जुन कुरा हामीले उत्पत्ति 2:8 पाउन सक्दछौँ। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। शैतानको छलद्वारा आदम र हब्बाले पाप गरे अनि त्यो पाप चाहिँ उनीहरूबाट सारा संसारमा फैलिँदै गयो, जसलाई मौलिक पाप भनेर भन्दछ। आदमको दुई छोराहरू थिए, कैन र हाबेल। तर कैनले आफ्नै भाइ हाबेलको हत्या गरिदिएको हामी पाउन सक्दछौँ, जुन कुरा हामी उत्पत्ति 4:8 पाउन सक्दछौँ। कैनले आफ्नो भाइ हाबेललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबेलमाथि आक्रमण गरेर तिनलाई मारे। ओरिजिनल सिन अर्थात् मौलिक पापको अर्थ नै यो हो कि पृथ्वीको पहिलो मानिस आदमले मात्रै पाप गरेन, तर उनको छोराले पनि पाप गरेको हामी पाउन सक्दछौँ अथवा देख्न सक्दछौँ। त्यसकारण रोमी 5:12 यसरी भनेको छ, एकजना मानिस अर्थात् आदमद्वारा सारा संसारमा पाप आयो र त्यो पाप चाहिँ सबै मानिसहरूमा फैल्यो भनेर भन्दछन्। कुरानले सरासर झुट बोलिरहेको छ कि आदम र हब्बाले यस पृथ्वीमा होइन तर स्वर्गीयमा पाप गरेको थियो भन्ने कुराहरू। तर बाइबल स्पष्ट रूपमा भन्दछ, यस पृथ्वीका पहिलो मानिस आदम र उनको श्रीमती हब्बाले पाप गरेको थियो र त्यो पाप चाहिँ सारा संसारमा सारा मानिसमा फैलिएको थियो। मानिस जाति सबैजना पापी छन्, पाप रहित जिउन कसैले पनि सक्दैन। त्यसैको निम्ति परमेश्वर अर्थात् खुदाले एउटा सिद्ध योजना बनाउनु भयो मानिस जातिको उद्धारको निम्ति आफ्नो एकमात्र पुत्र ईसा मसीहलाई यस संसारमा पठाउने योजना गर्नुभयो, जुन कुरा हामी यूहन्ना 3:16 पदमा पाउन सक्दछौँ। किनभने खुदाले अर्थात् परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र ईसा मसीह दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किन खुदाले आफ्नो एकमात्र पुत्र ईसा मसीहलाई मुक्तिदाताको रूपमा यस संसारमा पठाउने निर्णय गर्नुभयो? यसको उत्तर यही हो कि खुदाको नजरमा सिद्ध, धर्मी र पापरहित मानिस कोही पनि थिएन, असल गर्ने कोही पनि थिएन, सबैले खराबी नै रुचाएको थियो, सबैले पाप नै गरेको थियो। परमेश्वरको नजरमा कोही पनि सिद्ध र पवित्र मानिस उहाँले भेटाउनु भएन। उत्पत्ति 6:5 यसो लेखेको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। यशायाह नबीले पनि यसरी भन्दछन्, यशायाह 64:6, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रो पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छन्। यशायाह नबी आफैले पनि स्वीकार गरेको छ, म एउटा पापी मानिस हुँ। रोमी 3:10 मा पनि यसै लेखेको छ, धर्मी कोही छैन, एकजना पनि छैन। त्यसै गरिकन रोमी 3:23 मा पनि लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। ईसा मसीह अर्थात् यीशु ख्रीष्ट मानिस जातिको पाप क्षमा गर्नलाई क्रुसमा बलिदान हुनुभयो। यीशु ख्रीष्ट अर्थात् ईसा मसीहले यसरी भन्नुभयो, लुका 5:32 मा हामी पाउन सक्दछौँ, म धर्मीलाई होइन तर पापीलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। रोमी 5:7 मा पनि यसै लेखेको छ, धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। खुदाको सिद्ध योजनालाई ईसा मसीहले पूर्ण रूपमा पुरा गर्नुभयो, जुन कुराको प्रमाण हामीले यूहन्ना 19:30 पदमा पाउन सक्दछौँ। जब यीशुले अर्थात् ईसा मसीहले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। यसले यो स्पष्ट पार्दछ कि तपाईँ र मेरो पापलाई क्षमा गर्नलाई, नरक अर्थात् दोजखको आगोबाट पर्नबाट बचाउनलाई र अनन्त जीवन दिनलाई हाम्रो साटो उहाँले क्रुसमा बलिदान हुनुभयो। अब प्रश्न आउँदछ कि एकजना पापी मानिसले अर्थात् तपाईँ र मैले उद्धार पाउनलाई के गर्नु पर्दछ? यसको सरल उत्तर हो, आफ्नो पापलाई मानिलिकन ईसा मसीह अर्थात् यीशु ख्रीष्टमाथि विश्वास गर्नु पर्दछ। खुदाको कलाम रोमी 10:9-10 मा यसो लेखेको छ, किनकि यदि तिमीले यीशुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। ईसा मसीहलाई विश्वास गर्नलाई कुनै तीर्थयात्रा गर्नु पर्दैन, कसैलाई दान दक्षिणा दिनु पर्दैन, कुनै भाकल गर्नु पर्दैन, आफ्नो शरीरलाई शास्ति दिनु पर्दैन, तर आफ्नो हृदयले यीशु ख्रीष्टलाई स्वीकार गर्नु पर्दछ। म एउटा पापी मानिस हुँ, मेरो साटोमा तपाईँ मर्नुभयो भनेर तपाईँले हृदयदेखि विश्वास र मुखले स्वीकार गर्नुभयो भने तपाईँले नजात अर्थात् उद्धार तपाईँले पाउन सक्नुहुनेछ र तपाईँले अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। उद्धार, मुक्ति अर्थात् नजात खुदाले हामी मानिसहरूको लागि सित्तैमा दिनुभएको छ। यसको लागि कुनै मूल्य तपाईँले चुकाउनु पर्दैन, यो सित्तैमा दिएको हो। खुदाको कलाम एफिसी 2:8-9 मा यसरी लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। प्रिय मेरा मुस्लिम मित्रहरू, तपाईँ र मेरो लागि हामी पापी मानिसहरूको निम्ति खुदाले सित्तैमा उद्धारको बाटो राखिदिनु भएको छ, जुन कुरा हामीले सित्तैमा पाउन सक्दछौँ। यो सित्तैमा दिएको कुरालाई तपाईँले अस्वीकार गर्नुहुन्छ र भन्नुहुन्छ कि अल्लाह नै तपाईँको लागि एकमात्र साँचो खुदा हो, कुरान नै तपाईँको लागि एकमात्र साँचो पुस्तक हो भनेर तपाईँले भन्नुहुन्छ भने खुदाको कलामले यसरी भन्दछ। यूहन्ना 3:17-18 पदमा यसरी लेखेको छ, किनकि खुदाले अर्थात् परमेश्वरले संसारलाई दोषी ठहराउन भनी आफ्नो पुत्रलाई अर्थात् ईसा मसीहलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। यूहन्ना 3 को 36 पदमा पनि यसो लेखेको छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालना गर्दैन त्यसले जीवन देख्ने छैन, तर खुदाको क्रोध त्यसमाथि रहिरहन्छ। यसको अर्थ यही हो कि तपाईँले ईसा मसीहलाई विश्वास गर्नु भएन भने तपाईँ दोषी ठहरिनुहुन्छ र तपाईँको मृत्युपछि खुदाले न्याय गर्नुहुन्छ। न्यायपछि तपाईँलाई अनन्त कालसम्म दोजख अर्थात् नरकमा लगिन्छ, जुन ठाउँ आगोको भट्टी हो, त्यहाँ कहिले ननिभ्ने आगो बलिराख्दछ, जुन ठाउँमा पीडा नै पीडा मात्र रहन्छ र त्यहाँनिर कहिले पनि शान्ति रहने छैन। र तपाईँले जति नै त्यहाँ पश्चाताप गर्नुभयो भने पनि त्यसको कुनै अर्थ रहने छैन।